तिमीले अर्काको बुढो लाखु भई डबल ट्याप गर जिताऊ भन्न पुनि। हामीले
अँ।
तिमीले अर्काको बुढोलाई डबल ट्याप मार्दैन, हमको जित्ना है, उनीहरूको विन खाना है भन्न हुने।
तरिका।
हामीले चाहिँ
ए अँ।
अर्काको बुढो नचन् नहुने।
हाई नवीनजी। अಯ್यो।
तपाईँको डान्स हेर्ने हो म अरू।
केटी मान्छे छोरी मान्छेको मलाई त डान्सै आउँदैन, मैले डान्सै गर्दिनँ।
मैले अहिलेसम्म हात्ती नाचेको देखेको छैन कि म आज हेर्न चाहन्छु। मैले अहिलेसम्म धर्म धर्म मैले हात्ती नाचेको देखेको छैन।
के सोचेको?
हजुर,
पासपोर्ट साइज आइरहेको छ हात्ती भने भने घोप्टे हेर्नु न यहाँ के हो कुरा।
मान्छे पनि कति साह्रो मोट्यो, सिमलको फ्याट जस्तो यार।
ए अँ।
कसकी छोरी हौ बा, कसकी बुढी हौ?
बाउको छोरी हो नि, बाउको छोरी हो।
बाउको कसले आमाको भन्छ यार।
बाउकै हो कि बाउकै हो।
डाक्टरले के भन्छ?
Guys thank you. हजुर।
डाक्टरले के भन्छ? डाक्टरले
कहिले काहीँ डाक्टरले केही भन्दैन, म छोरी हो प्योर 100% तिमी छोरी नै हो भन्छ।
ए हमने कब निकिसा बोला भाइ।
Guys, thank you. अनि अरू त ठिकै हो कि रोबिन चाहिँ, अनि के ठुल्ठुलो होससँग मात्र खेल, कहिले काहीँ त फ्यान हुनसक्छ के हुनसक्छ, फ्यानहरूलाई पनि टाइम दिनु पर्यो, फ्यानहरूसँग नि बोल्नु पर्यो, के हो यस्तो तरिका? यो चाहिँ भएन के। खालि अर्काको बुढीलाई हल्लाएको छ, खालि अर्काको
ल म गएँ ल। गाइस दुईटा बुझ्नु खेल्दिनँ कि या तपाईँसँग खेलेर फाइदै छैन, कि या तपाईँसँग खेलेर फाइदै छैन।
नखेल्ने।
बोलिरह त नि यी हजारमा मजा आउनु पर् दर्शक हेर्न अडिन, मजा आउनु पर् दर्शक हेर्न अडिन।
Women.
नमस्ते, सन्चै हुनुहुन्छ? खानु भयो? भात ठोस्नु भयो?
तेरी माथेको भात खाएर मैले अपलोड गरेर पनि डाउनलोड गरिसकेँ के
अपलोड गरेर नि डाउनलोड गरेँ कहिले?
त हगिन टाइम पनि म तिमीलाई भन्ने।
भन्ने होइन क्या, देखाउने भने।
तेरी माथेको मलाई भस्को दिने हो मैले त रङ्ग तिमीलाई मैले
म त्यही भस्काउने रन्काउने वेटिङमा छु, तपाईँ नआउनु।
पछाडिबाट।
अगाडिबाट।
अघि हाम्रो बिग म्याचमा भ्युवर दिन गएको हामी।
देखाएको थिएँ मैले। ऊ तेजेन्द्र पुन दाइले जित्यो होइन, 7 लाख कतिहरूमा, 8 लाख समथिङ। 1 मिलियन पुग हो, त्यस्तो राख्नुपर्छ क्या बिग म्याच भने। तपाईँको त अनि खालि बर्थडे म्याच भनेर राख्यो, त्यस्तै राख्यो भने क्या खतरा हुन्छ, 1 मिलियन पनि क्रस हुन्छ यार। नराख्ने?
के मान्दा जस्तो महिनापछि बिग म्याच राख्ने?
राख्नु न तपाईँ पनि, राख्नु न तपाईँ पनि, म पनि आउँछु त्यो बेला।
राख्दिनँ म, दर्शकको इच्छा हो। वर्षमा एकपल्ट दुईपल्ट राखे पो अनि बल्ल इज्जत पनि हुन्छ। फोकटा आएर बिचरा दुःख गरेका मान्छेलाई कोही नाम लाउने, हट, आफ्नो इच्छा हो।
अनि तपाईँले बिग म्याचै राखेको छैन अहिलेसम्म?
राख्ने अनि बिग म्याच सकेसम्म खेल्नु छैन। मैले कति अंश बुझेको बिग म्याच सकेसम्म खेल्नु छैन भन्छन्।
हो ल, केही छैन।
ऱ्यान्डमली हाम्रो गेम राम्रै भयो त, ऱ्यान्डमली हाम्रो गेम राम्रै भएको छ, अरू मान्छेले सपोर्ट गर्नु भएको छ।
तपाईँलाई यत्तिकै आइहाल्छ नि, यत्तिकै माया गरिहाल्छ नि जो।
बिचरा दुःख गरे मान्छेलाई यार दिमाग खराब बिग म्याचको नाममा यार
बाजे बाजे, मलाई नढाँटी भन्नु त, तपाईँले दियो कि दिएन?
के
तपाईँले गिफ्ट गरे कि गरेन भन्नु त?
मैले गरेन, किन ढाँट्ने हो? म त्यस्तो म भनेको एउटा होस्टर हो, त्यस्तो ऊ छैन। मैले कसरी कोइन चेन्ज गर्ने के कसो मलाई केही थाहा छैन यार।
तपाईँले भ्युवर्स त दियो नि अहिले कति धेरै, मैले हेरिरहेको थिएँ।
त्यो लगभग 12,000 भित्र हुन्थ्यो।
अर्को
ए मेरो सम्पत्ति भनेको मेरो यी भ्युवरहरू हो के, उहाँहरू अरूको होस्टरमा जानु छ है भनेपछि उहाँहरू जानुहुन्छ, 5 मिनटलाई गइदिनुहुन्छ।
अँ हो,
अनि उहाँ गएपछि धेरै मान्छेले अनि यसले मलाई भ्युवर दियो भनेर उहाँले मलाई उनीहरू आएर मलाई सपोर्ट गर्नु, त्यो हो नि त पावरहरूको। गिफ्टै दिनुपर्छ भन्छ अरे, छैन त केटाहरूको त किडनी बेच्ने मैले।
आशीर्वाद सधैँ यसरी भ्युवर्स बाँड्दै बस्नु होला।
त्यही फेरि अब जसले पनि यसो 200-400 कोइन हान्छन्, फलो ब्याक माग्छन्, ल बिग म्याच छ भन्छन्, त्यस्तै भएर मलाई यार। अब फेरि भोलि पर्सि 2-4 दिन कति छ फेरि के बिग म्याच चाहिँ कति हुन्छ त्यहाँ। म त वाक्क दिक्क प्याक्क भइसकेँ यार।
आज त खुसी खुसी अनुहार देखाएको छ त, भुपु माइललाई भेटेर आयो क्या।
खुसी हुने, यत्रा खुसी हुने, गेम लाइभमा आएको 1 घन्टा भइसक्यो अहिलेसम्म गेम खेल्न पाएन यार।
एक गेम पनि खेले छैन।
यत्रा खेल्ने रमाइलो। बिग म्याच 9:15मा अनि जोइन गराइदिन्छन्, अनि कति 8:45मा, अनि मलाई घाटा लागेन अनि।
आज एक घन्टामा कति कमाउँथ्यो थाहा छ बाजेले? 20-30 हजार कमाउँथ्यो घाटा।
हो होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन बिचरा त्यस्तो त हुन्न।
कोइन के 20-30 हजार कोइन कमाउँथ्यो नि त।
अरू केटीहरू पो त्यहाँ मुसुक्क हाँस्ने बित्तिकै युनिभर्स झर्छ।
होइन, तर मैले सुनेको आज भुपु माइललाई भेट्या भएर खुसी हुनुभएको छ अरे, त्यही भएर एक घन्टा अँ।
भुकुमारी के छ रुबेन सोल्टी भन्छ के अरे यार, घोषले यार अघि यार मलाई अप्ठ्यारो लागेर त्यही माथि घरमा बुढी आइछ यार।
दिदीले लाइभ हेरिरहेको थियो होला अनि।
के
दिदीले लाइभ हेरिरहेको थियो होला, भुपु माइलसँग जोडिँदा दिदीलाई कस्तो भयो होला भरिलै।
होइन, म त्यस्तो बोल्दिनँ आजकल, बोल्न पर्छ तर पहिला जस्तो हुन्न। अब उसले पनि दाइ भन्छ, मैले बहिनी भन्छु।
दाइ र बहिनीमा जो गफ नगर्नु यहाँ, गेम खेल्ने, गेम खेल्नु।
यस्तो हुन्छ कि अब फेरि कति मान्छेले यति बोल्ने बित्तिकै के भन्छ नि, कन्ट्रोभर्सी आउँछ, फेरि युट्युबमा पुरै ड्याङ्की ड्याङ भ्यू जान्छ, फेसबुकमा पैसा उनीहरूले कमाउँछ, लास्टमा विरोधीमा हुन्छु कि तनाव छ क्या।
हो त नि, हो त नि, राम्रो गर्नुभयो, बोल्नु हुँदैन धेरै है।
झगडा हामी गर्छौँ अनि बोल्ने त नबोल्ने होइन यार।
अँ त नि, लिमिटमा बोल्नुपर्छ भने त नि।
अझ अमितजीले अब यहाँ लौ एउटा गीत लेख्नुहोस्, अब कमेडी गीत त तपाईँहरू घोषलाई गेम यहाँ म खेलाउँछु, म भिडियो गर्न पऱ्यो भनेर भन्नुभयो अमितजीले।
अदालाई चाहिँ भनेन।
अब तिमी दुबईदेखि उडेर आउँछौ र?
भिडियो गर्ने मात्रै भन्नु न, अहिले कहिले टिकट गरेर आउँछु नि।
कस्तो भिडियो फेरि?
के भयो अमितजीले के कस्तो भिडियो बनायो, कस्तो खाले गराउने भने?
हँसाउने कमेडी भिडियो हो।
अनि मलाई चाहिँ हँसाउने कमेडी गर्न आउँदैन र आउँछ नि खतरा, सिकाउनु।
आउन तिमीलाई, तिमी त माइल दाइको फिल्ममा राम्रो आउँछ के?
नजिक बसेर हेर्नु क्या। माइल दाइले चाहिँ उहाँ रबिन र तिमीलाई माइल दाईको ठमेलको डान्स बारमा तिमी नाच्ने, रबिन आउने भन्ने त्यस्तो रोलमा दिने भन्दै थियो त।
तेरीमा
के भयो हो दिदीलाई?
के
के भयो दिदीलाई?
या श्रीमतीको झ्याउ यार लफडा ठ्याक, मेरै मजा मेरै सजा।
ल ल, गेम खेल्ने कि नखेल्ने, कतिमा खेल्ने आज?
खेल्ने हो
स्टार्ट होइन आज हाम्रो?
10,000मा लाऊ।
ओके गाइज,
चलो शुरू करते आज का गेम।